हेलो साथीहरू नमस्कार। हामी चाहिँ यति बेला दाउरामा गइरहेका छौँ। यो किसानहरूको, किसान भन्दा पनि हामी त छोटो वर्गको मान्छेहरू, यो मोबाइल एसेसरिज सामानहरू पनि बढी मुस्किलले खरिदारी गरेको साथीहरू। हामी चाहिँ यति बेला दाउरामा गइरहेका छौँ। हामी जङ्गलको बिच बाटोमा छौँ है साथीहरू। यस्तै छ गाउँले जीवनहरू है, तपाईँहरूले हेर्न सक्नुहुनेछ। तपाईँहरूले हेर्न सक्नुहुनेछ अगाडि आमा छोरी हिँडिरहेको छन्। 2 वर्ष पछाडि लगभग म आफ्नो छोरीसँग भेटेको छु, आमासँग भेटेको छु।
कहाँ अब कहाँ छ छैन।
र
अब परेको परे, अब परे दिन्छु ल म परे।
मेरो छोरीहरू यस्तो हिँड्ने भइसकेको छ, आमाको पछि पछि हिँड्ने भएको छ साथीहरू।
अब ल।
मेरो यो भिडियोलाई हेरेर साथीहरू एक लाइक कमेन्ट सेयर चाहिँ अवश्य गर्नुहुन्छ। ठुलो ठुलो पहाडहरू छ, भिरहरू पखेराहरू छन् यहाँ। जङ्गलको बाटो यस्तो, जङ्गलको बिच बाटोमा सानो बाटो छ।
तिम्रो जोडी बन्छ।
एउटा त यता दिपाजा भइसकेको छ, सिङ्गर भएको छ साथीहरू।
साला दिन्छ नि।
हो पुरा सिङ्गर भएको छ।
काम पाउँदैन खालि एकदम
अरे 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 हेरे साथी हो, मलाई कुटेको, मलाई कुटेको, यहाँ मलाई कुटेर हेर्ने साथी हो।
भिडियो बनाएर अल्छी लाग्दो रहेछ काम गर्नु मासा।
कुटेर कुटेर मारिसक्यो है।
लु त काम गर्नु आउँदैन खालि भिडियो।
आया ओए साथी हो, यहाँ कुटेर मलाई त मारिसक्यो। भ्युवर्सहरू हेर्नु है साथी, यस्तै छ यी कहानीहरू।
के यो खालि काम गर्नुको अल्छीले
हेरौँ त साथी हो, अब कन्टेन्ट म बनाउँदैछु साथी, मलाई कुटेर ध्वंस पारिहाल्यो है। आया हेरौँ त म,
होइन अरे काम गर्नुको अल्छीले खालि यो मोबाइल छडाएर बस्छ।
आया ल हेरौँ है साथी हो।
खालि काम गर्नुपर्छ भनेर खालि मोबाइल एउटा यसरी लट्ठीमा ठडाउँछ, त्यहाँदेखि खालि मात्र उठाउँछ।
अलिक माइकको छेउमा, माइकको छेउमा।
जसले खै खै खालि
आया लात्तीले हान्यो है साथी, लात्तीले। आए हेर्नु त यस्तो सब आदिलो छ कि श्रीमानले चाहिँ लात्तीले हान्ने गर्छ। ओ ओ ओ ओ
मासाले ल बाँची भयो ल।
1500को भयो त्यो त।
1500को होस् कि 1000 रुपियाँको होस्, कसै त होइन, सिधै हो।
यसले त हेर कि चप्पल खेलेर खिची खिची।
काम गर्नुको अल्छीले उयो के अरे खालि एउटा उमा के लट्ठीमा खालि यसरी मोबाइल ठडाएर बस्छ। अनि मैले किन एकदम खालि फोन मात्रै चलाएको भन्यो भने यसो हुन्छ। मेरो त दुई तिन हजार भइसक्यो, दुई तिन हजार भइसक्यो मेरो उयो के अरे डलर भनेको चाहिँ अब कुन त कहिलेहरू यहाँ लिएर यहाँ काठमाडौँमा राख्छु भनेको चाहिँ राखेन भने भोलि पर्सि मैले झरेँ।
माइक चाहिँ अलिक माथि राख्नु, माइक चाहिँ छेउमा राख्नु न माथि। आया लात्तीले हान्यो साथी हो, लात्तीले हान्यो। साथी हो, आफ्नो श्रीमानलाई लात्तीले हान्ने गर्छ, यस्तो पत्नी नहोस् है कसैको पनि हो। सानो त
ल भुजा, ल भुजा खाएको के केमा ऊ खाएर खाएर गयो।
के हो।
लु के अरे युट्युबेलाई पनि
ल लात्तीले हान्दै भए पनि एउटा चाउचाउ दिएको छ नि साथी हो, एउटा चाउचाउ चाहिँ म खान्छु अहिले।
त्यहीँ हाल्न यस्तो अलिक कुरकुर गर नि त, अलिक ल भुजा यी बाउलाई पनि भुजा।
भयो म त।
हेर्नु है साथी हो, उयो के अरे हेर्नु है साथी हो, उयो के अरे युट्युबेलाई पनि यहाँ
अरे छेउमा
मुखमा राखेर बोल्ने हो कि
ए हाल्यो नि भाँची त गएको। ए लाई लाई सानो दिनु नै सबै यसो गरिन्छ। म एकदमै त मैले चाहिँ काँचो नदिएको के बिरामी हुन्छ र,
मेरो सानोले पनि खाने हो। आबुई
भित्र नदेखान।
लो
बिरामी हुन्छ र काँचो चाउचाउ चाहिँ नदिनु भने के मैले
त्यही चाहिँ मागिरहेको अघिदेखि। अनि के
दिने भए म दिइहाल्थेँ नि।
बुइ झरो मेरो सानोको भाग्य पो हुँदो रहेछ।
ल
पानी हो झरेको खानुपर्छ।
बाबु जस्तै युट्युबे भइहाल्छ होला।
युट्युबे हुनुपर्छ नि, पैसा कमाउने बाटो हेर्नुपर्छ।
नलबारौँ साथी, एक दिन म लाखौँ रुपियाँ कमाउँछु। 38,000 रुपियाँ नेपाली भइसकेको छ।
ए 38 भयो, अघि त मैले त 3000 मात्र भनेको।
38,000 नेपाली भइसकेको छ। मोनिटाइज हुन दिनु नि, मोनिटाइज हुन
भयो
बित्तिकै आइहाल्छ नि।
जति मेरो भिडियो चल्छ त्यति पैसा आउने हो।
भयो, त्यो कालीको फेरि बिस्कुट खाइदिन्छु नि भएछ।
मोनिटाइज हुने बित्तिकै पैसा आइहाल्छ नि त्यहाँ।
मोनिटाइज हुने बित्तिकै मेरो त्यो पैसा निस्किहाल्छ।
के भयो?
त्यो पनि खाने
हामी सानो तिनोको मान्छे हो र त्यो परबाट उसले हेरिरहेको छ।
लु ल ल
लाली
ए झऱ्यो है।
साँचेपछि कालो त भइजान्छ के।
ल
त्यहाँ साँचेर त बाबाको लगाइरहेको।
मेरो घरमा एउटा लुगा रहेन थियो,
एउटा छैन अरे।
कहाँ थियो त?
आँठालाई फेरि म
घरमा सलामत भएको यो भोट मात्रै थियो।
अनि छोडेको चाहिँ कतिवटा?
सबै कतादेखि
तिनवटा कट्टु थियो,
भयो म त।
ल्याएको जति सबै छोडेर।
तिनवटा सुरुवाल। त्यो भुइँको छिटी है छिटी। यो कान्छी छोरी र म यसमा खाउँ ल भुजा। खानु न खानु। या या नमस्ते नमस्ते नमस्ते। ढोक दिया ढोक दिया, मलाई खुसी गर्नेलाई लात्तीले ठोक दिया या या गर्दै बनाउनु।
खै सानो मलाई पनि हौ
त्यसको बिस्कुटले त खान्छ।
हौ सानो सानो हौ देऊ न हौ। यति मात्रै
त्यही पनि
यति मात्रै अरू पनि देऊ न त। झारिहाल्यो तल भयो, अब छोडिदेऊ। अझै देऊ न त,
पानी ल्याउनु पर्ने थियो। क्षितिज दुब्लो भइसक्यो।
देऊ न त अरू पनि।
तँलाई के खान्छ यसले? यो
देऊ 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 यहाँ यहाँ यहाँ। हजुर त कहाँ पर पो त आया। हेर है साथी, मलाई छोरीले पनि कुट्ने भइसक्यो आया हो। देऊ न मेरो सानो हौ।
हिजो भात खाइसक्यो त्यो फ्याँकिदिएको
अलिकति आफ्नो बस्यो जतिखेर पनि बस्यो बस्यो
ल खम्मा गर, खम्मा गर तिमीले पनि। बस झर पोख्यो
अनि त्यो मासु त छिटो टिपेर खान्छ।
भयो।
हामी जङ्गल आएको छौँ, जङ्गल आएर हामीले चाउचाउ खाँदैछौँ, पेट पूजा गर्दैछौँ। खै त मेरो चाउचाउ देखेनै गयो। अनि यहाँ के अरे अब के भन्ने, यतातिर पनि हुनुहुन्छ एकजना सर, उतातिर एकजना सर हुनुहुन्छ, यहाँ एउटा मिस हुनुहुन्छ। उहाँ त अब युट्युबर नै भइहाल्नु भयो। उहाँ भनेको चाहिँ अब तपाईँहरूले चिन्नुहुन्छ होला, अनुहारमा पनि चिन्नुहुन्छ होला। अलिकति अब त मिस तपाईँले छल्नुभयो, उहाँ चाहिँ युट्युबर हो। अब हाम्रो उहाँ नै हो घरको सर, अब घरको सबैभन्दा अब मूल मुख्य।
देऊ न हौ। खै अनि म दिन्छु दिन्छु, देऊ यहाँ। यसरी यसरी यसरी।
तर हेर्नुहोस् साथी हो, कोही कोही बेला फेरि कहाँ जान्छ जान्छ र फेरि गएको छोडेर रुनुपर्छ, यस्तै छ अब जिन्दगी, के गर्नु।
भयो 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 भयो, पोखियो, अब पोखियो।
अब यो मिस चाहिँ 12 क्लासलाई पढाउनुहुन्छ। यो मिसले 12 कक्षा पढाउने मिस हो। तपाईँहरूलाई कस्तो लाग्छ? उता फर्केर हाई गर्दैछ मिस, हाई यसो गर्दा हाई टाटा। 12 कक्षा पढा। अब यता हाम्रो युट्युबर चाहिँ चुकु दाउ जस्तो बस्नु भएको छ। त्यो के अरे हुन्छ नि एउटा चरा, यस्तो गरेर बस्नु भएको छ उहाँ चाहिँ। ल है साथी हो, अब यस्तै छ जिन्दगी। हामी यतिजना छौँ। हामी चाहिँ अब के गर्ने, अलिक कहिलेकाहीँ हाम्रो कुराकानी ठ्याक्कै हामी चाहिँ मिलापत्र गरिहाल्छौँ। फेरि कोही बेला चाहिँ हाम्रो कोही बेला बिछोडको करौतीले काट्न मने काट्यो भन्ने गीत पनि गाइहाल्नुपर्छ। त्यो गर्दाखेरि हामी यस्तै छौँ साथी हो। ल है, अब
चालु चालु।
यति भन्दै तपाईँहरूलाई बाई बाई। खाजाको पोका। ल, यो 12 कक्षा पढाउने मिसलाई चाहिँ के भयो? ट्रेनमा खुट्टा ठोकाएको अरे यसले।
माथि सुत्ने बेलामा बेडमा चढ्ने बेला पो त।
नखाने हो म त। जाँदाखेरि चाहिँ तर एउटा बुहारी लगेर जानु, भात पकाइदिनु कोही कोही मान्छेहरू। मान्छे बिहे गरेर त कस्तो हुन्छ होला है यो।
उमेर नपुग्दै बिहेको सोचेर हुन्छ त।
केटी त्यता हिँड्दैछ भने यसो गर्नुपर्छ, हाई गर्नुपर्छ।
त्यस्तै सोचेर त जिन्दगीमा अगाडि बढ्न सकिँदैन त।
हो बस्नु लडा नि फेरि। मुख बिगारेर
के हो यो भर्खर र?
बाँडो हान्दैछ।
होइन, कुन चाहिँ चिर्ने हो?
त्यही त जाउँ न त्यहाँसम्म त।
कहाँ? अनि उति चिर्नु भने नि उति सेतो।
त्यो माथि डाँडाको चिर्नुपर्छ हौ, अलिक उँभो गएर।
पछि किन हो उतै चिरौँ त, उतै लडिरह।
अनि माथि अलिक सुक्खा देखेको थियो अस्ति मैले त्यही काटेर लगाएको त। नपोखाउँ है साथी हो, पोखाउनु चाहिँ पैसा परेको चिज भयो। ल साथी हो, हामी नास्ता पानी गरियो, अब हामी लाग्छौँ आफ्नो गन्तव्यतिर।